हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको नाम। देशले बाचा बाँधेको बेला नै गाउँमा भित्रिएको आदिम ल्याण्डरोभर चढेर कुनै दिन गाउँ गाउँ पुग्दा थाहा हुन्छ 1950को गाडी र ट्रिटीको कथा। तर गाउँ त्यो भन्दा धेरै पुरानो र बुढो हो। कुनै पनि गाउँ पुग्दा त्यहाँको स्वाद र माया भने एकै हुन्छ। चिया खाएर जानुहोस् भन्छ गाउँ चिया पिउनेहरूलाई। चियासितै गाउँले आफ्नो माया सारिपठाउँछ सबै पाहुनाहरूलाई। धेरै दिनसम्म फुलिरहने सुनाखरी फुल, बगिरहने खोला, उडिरहने बादल, गाइरहने चरा र बहिरहने हावा अनि हरियो जङ्गलको बीचमा ससाना धुरीहरू तर सबैको अस्तित्वहरू जहाँ अटाउँछन् त्यही हो गाउँ। कुनै सन्धीका धाराहरूले परिभाषित गर्न नसक्ने, कुनै पनि देशको संविधानमा नअटाउने तर देश नै अटाउने सानो तर सुन्दर ठाउँ भनेकै तिमी र मेरो अनि हाम्रो गाउँ। त्यसो त तिमी र म अर्थात् हामी कहिले सहरको हुन सकेनौँ, न त सहर नै हाम्रो हुन सक्यो। तर घर त गाउँमै छ, जहाँ घर छ त्यहाँ नै स्वर्ग छ। जसले बिना शर्त पर्खिरहेको हुन्छ दशैँमा, लोसार, क्रिसमस, नामसुङ र नयाँ वर्षहरूमा आफूतिर अनुहार पारेर आउने अनुहारहरू जोहरू चाँडै घरतिर पिठ्यु पारेर जानेछन् उसको हुनै नसक्ने गन्तव्यतिर। हिउँदे बिदाका दिनहरूमा निक्कै बाक्लिन्छ गाउँ। बुद्धि सिकेर बुद्धिजीवी भएकाहरूका चिचिला भविष्यहरूले घर, गोठ र बारीका कान्लाहरूमा बदमास गरिदिन्छन्। गाउँका केही हाँगा, डाँख्ला र पातहरू भाँच्छन्, झार्छन्, तर केही दिनमै फेरि सबै नयाँ पलाउँछ। बाजे बोजूको घर पो हो गाउँ त, आमा बाबाको फ्ल्याट होइन। त्यसैले गाउँको नाम कहिलेदेखि गाउँ भयो कसैले बताउन सक्दैन। जसरी पृथ्वीको नाम कसले राख्यो भन्ने कसैलाई थाहा छैन, कसैलाई थाहा छैन कसले राख्यो गाउँको नाम। Bureau report, Gangtok.